सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई के भन्न गइरहेको छु भने, अब यो बर्खा सुरु भइरहेको छ, झरी पनि परिरहेको छ। यसो आज चाहिँ अलि पानी नपरेको मात्रै हो। अबदेखि हजुरहरूले मौरीको घारमा मह छ कि छैन त्यो हामीले हेरेका पनि छैनौँ त्यति, किनभने अफ सिजन हो, अब हेर्ने समय पनि लम्बिएको छ। त्यसै कारणले मैले अब म के भन्न चाहन्छु भने, अब म चाहिँ आफ्ना मौरीलाई आजबाट 3 दिन 4 दिन बिराएर भए तापनि चास्नी दिन गइरहेको छु। हजुरहरूले पनि चास्नी दिनुहोला र आफ्ना मौरीको चाहिँ खाद्य पूर्ति गर्नुहोला भन्दै हजुरहरूलाई मैले आग्रह गरेको छु। म अब सुरु गरेको छु। हेर्नुहोस्, मैले चास्नी दिन गइरहेको छु। हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, मैले फिडरलाई यहाँ राखेर तयारी बनाएको छु। म अब टक्क झिक्छु अनि चास्नी टक्क दिइहाल्छु। हेर्नुहोस् है, तरिका चाहिँ यही नै हो। अब टाइम चाहिँ धेरै मौरी छ भने अब चाँडै नै सुरु गर्नुहोला, होइन थोरै मौरी छ भने अनि बेलुका मतलब घाम अस्ताउने बेलामा मात्रै दिनुहोला, किनभने मेरो त मौरी धेरै छ, त्यही भएर मैले अलिक छिटै सुरु गरिराखेको छु। तर एउटा कुरा के भने, हजुरहरूले चास्नी दिने समयमा कहीँ पनि चुहाउनु हुँदैन, पोखिनु हुँदैन, घरभित्र या घर बाहिर कहीँ पनि चुहुनु हुँदैन। यो चुहियो पोखियो भने अनि फेरि बाहिरका मौरीहरू पनि आएर चाहिँ झैँ झगडा गर्ने, लडाइँ भिडन्त हुन्छ। त्यही भएर एकदम सावधानीपूर्वक नपोखिने गरी, कहीँ पनि नचुहुने गरी चास्नी दिन यहाँहरूलाई मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी म फेरि अर्को घरमा दिन गइरहेको छु। हेर्नुहोस्, यो सानो घार छ, यसमा पनि मैले तयार बनाएर राखेको छु। ल, मेरो नाति बाबुले पनि यहाँ चास्नी दिँदैछ, नपोखिकन राख, राम्रोसँग राख, एकदम यो त पोखियो पोखियो, राम्रोसँग राम्रोसँग राख, आधाभन्दा अलिक कम राख, किनभने मौरी अलिकति कम छ यसमा। ल भयो बाबु, भयो, पुग्यो। अब अर्को त्यो यता देऊ मलाई, म अर्को घरमा दिँदै गर्छु, तिमीले घरलाई बन्द गरिहाल, त्यहाँ टिन पनि लगाइहाल, किनभने बर्सातको समय छ, पानी परिहाल्छ। पानी पऱ्यो भने हाम्रा मौरीका घारहरू बिग्रन्छ, मौरीको घरभित्र फेरि पानी पस्यो भने पनि त्यसै बिग्रन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ? यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई सेयर गर्नुहोला भन्दै, अरू हजुरहरूलाई मौरीको बारेमा थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्नुहुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म हजुरहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार।